सो साथीहरू, आज पनि फाइनल्ली पानी परिरहेको छ। बाहिर पानी परेर पुरै खतरा पानी परिरहेको छ क्या, बिहानैदेखि पानी परेको होइन, ए पानी परिरहेको छ पुरै। अहिले चाहिँ क्या जेठ भएर पनि पुरै असार जस्तो झरी भइरहेछ क्या, झरी झरी परिरहेछ, झरी लागिरहेछ होइन गाइजहरू। अब के अरू त के हुन्छ र, यस्तै हो। अब आज कहीँ पनि निस्किन नै पाइँदैन, झरी परिरहेको छ। त्यही भएर चाहिँ अब मैले चाहिँ घरभित्रै बसेर एकछिन पढ्नुपर्ने हुन्छ, एकछिन होइन पढ्नुपर्ने हुन्छ, तर पढ्नै मन लाग्दैन यार, महाकसम यार। पढ्न भनेपछि यस्तो, म पहिला कस्तो मजाले पढ्न मन लाग्ने मान्छे क्या, म खतरा पढ्थेँ पनि, यस्तो अल्छी लाग्छ हुन्छ नि। एकचोटि फेल भए पछाडि त माछालाई यस्तो हुन्छ नि, पुरै एनर्जी नै छैन क्या। त्यही पनि मैले चाहिँ पढ्नु नै पर्ने हुन्छ होइन। अब मेरो मोबाइलको माइक पनि बिग्रिरहेको छ क्या, त्यही भएर पनि राम्रो साउन्ड क्याप्चर गर्दैन, अलिक ठुलो बोल्नु पर्छ, ठुलो ठुलो स्वरले बोलाउने हो त क्याप्चर गर्छ क्या, त्यही भएर चाहिँ। सो गाइस, आजको भिडियो चाहिँ यस्तै यस्तै हुन्छ। अब भरे पानी रह्यो भने के हुन्छ थाहा छैन, अहिलेको लागि चाहिँ यति नै है त। राति 2 बजेर 11 मिनट कति बजीसम्म म बिउजेको थिएँ क्या, त्यसरी निन्द्रै लागेन। अनि रातभरि खटपटी खटपटी भयो, अनि त्यही भएर मजाले निदाएको थिइनँ। अनि त्यही भएर बिहान चाहिँ अबेरसम्म सुतेँ सुतेँ, तर निदाएर सुतिनँ क्या, त्यत्तिकै सुतेँ। अनि अहिले चाहिँ म अहिले 11:30 भइसकिसकेको छ, अझै स्टार्ट गरेको छु। अनि बाबाले मलाई अघि नै, म अहिले भन्दा बाबाले मेरो बाइक केयर गर्नुहुन्छ नि, याद गर्नुहुन्छ क्या। म अब यस्तो छ नि त, सबै मैलै मैलो छ क्या, पुरै हिलै हिलो छ। अनि बाबाले चाहिँ जा लगेर खोलामा लगेर धोएर आइज भनेर मलाई कराउनु भयो क्या। कराउनु भन्दा पनि जान लिएर खोलामा लगेर धोएर आइज भनेर भन्नुभयो। मैले अहिले के च्याएको भन्दाखेरि चाहिँ नि, फेरि पानी आउन लागेको छ क्या, यस्तो कालो मैलो भइसकेको छ। फर्स्ट अफ अल म चाहिँ अब बाइक धुनको लागि खोला जानुपर्ने हुन्छ। मैले चाहिँ चाबी पनि कहाँ राखेँ क्या, अस्ति मैले चाबी मेरो ल्याउनेवाला चाबी चाहिँ मैले कहाँ राखेँ थाहा नै भएन। त्यही भएर मैले चाहिँ मेरो एक्स्ट्रा चाबी युज गर्नुपर्ने हुन्छ। त्यो मेरो एक्स्ट्रा चाबी चाहिँ मैले ट्याक्क यहाँनिर राखेको हुन्छ क्या है, देखाउनु हुँदैन त्यो। एकचोटि त्यो प्रियङ्का कार्की होइन हिरोनी, त्यसले देखाएर कहाँ थाइल्यान्ड कहाँ घुम्न जाँदाखेरि चोरी भयो जस्तै मेरो घरमा पनि चोरी हुन्छ। तर मेरो घरबाट कोही पनि निस्किँदैन, प्रायः घरमै हुनुहुन्छ बाबा मामु। फ्यामिली त यस्तो टुर सुर जाने होइन नि त, बाल भएन, देखाए पनि केही पनि फरक पर्दैन। लगे पनि यस्तो थोत्रे बाइक कसले चोरेर लान्छ होइन गाइजहरू। अनि म चाहिँ हो यो सुनजोडाको तौली डन। तौली डन भन्ने बित्तिकै मलाई बाल लाग्दैन, यो कट्टुमा तौलीमा जहाँ हिँडिरहेको हुन्छु क्या। त्यही भएर मैले चाहिँ मेरो थोप्रा चोप्रा कस्तो आउँछ, यो काटेर आउँछ क्या खाली खाली। अनि मेरो चाहिँ यो क्यामेरा चाहिँ उयो छैन क्या, राम्रो आउँदैन क्या, मतलब त्यो 0.5 मा आउँदैन, त्यही भएर टाउको काटिरहेको हुन्छ क्या। अनि तर पनि खैर केही छैन। अब चाहिँ म बाइक धुनलाई खोला जानुपर्ने छ। सो गाइज, लास्टसम्म भिडियो हेरेर मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। खोलामा लगेर धुने निर्णयलाई क्यान्सल गरिसकिसकेको छु। मैले चाहिँ बाइकलाई मोटरबाटै यहीँ धुने, मामुले यहीँ धु, मोटरबाटै अलिकति पानीको पनि प्रेस हुन्छ, राम्रो हुन्छ भनेर भन्नुभयो। त्यही भएर मैले चाहिँ मोटरबाटै धुने यहीँनिर। अब म बाइक धुनलाई रेडी गरिदिन्छु, स्याम्पू हालेर ट्याक्क। मैले पनि आज नुहाएको नि त, बिहानै उठ्ने बित्तिकै नुहाएको होइन, 8 बजे उठेर नुहाएको। म पनि चिडिक्क भएको छु। अनि बाइक पनि चिडिक्क पार्नुपर्ने हुन्छ होइन, भरे कहीँ हिँडिहाल्नु पर्ने हुँदाखेरि त चिडिक्क पारेर राख्यो भने नभए पनि अब के भन्छ हिलोले बाइकलाई त्यो के अरे ब्यारिङ स्यारिङ खान्छ नि त, त्यही भएर चाहिँ मैले बाइक धुनुपर्ने हुन्छ। अब म स्याम्पू लिएर बाइक धुन्छु। सो गाइज, मैले चाहिँ फाइनल्ली मेरो बाइक धोइसकिसकेको छु। मेरो बाइक यहाँनिर घाममा हल्का टल्किँदैछ, धोइसकिसकेँ मैले चाहिँ। अब मैले चाहिँ चाबी निकालेर राख्नुपर्ने हुन्छ। यहाँनिर मेरो बाइकको सिट दुलो परिरहेको छ क्या, सिट दुलो परे पछाडि के हुन्छ भने धोए पछाडि फेरि पानी चिसिरहन्छ क्या, अनि भरे कट्टु ए भरे लुगा लगा कट्टु भन्न आएछ, भरे यहाँ बस्दाखेरि सबै लुगा कट्टुहरू सबै भिजिरहेको हुन्छ क्या, अनि मुते जस्तो देखिन्छ नि त। सो अब चाहिँ मैले बाइक धोइसकेको छु, अहिले पानी पर्नुभन्दा अगाडि भित्र हाल्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले आकाश निलो कालो धमिलो अमिलो सबै भइसकिसकेको छ होइन। त्यहाँनिर हाम्रो हिजो अस्ति केबलको तार चुटेको रहेछ क्या, अनि दुई दिन फोन गरेर बोलाउँदा मात्र बल्ल बल्ल वेल्डिङको मान्छे बनाउन आइपुग्यो होइन। अनि यो केबलको तार चाहिँ मैले निकाल्नु पर्ने हुन्छ, त्यहाँनिर चुट्टे आधी काटिदिरहेको छ क्या, यतापट्टि झुन्डिरहेको छ चाहिँ त्यो बाँकी रहेको चाहिँ निकाल्नु पर्ने हुन्छ। मैले अब त्यो भरे भरे निकाल्छु, त्यो निकाल्नु ल भनेर भन्दै चाहिँ यहाँनिर झुन्डिरहेको छ कि यहीँ छ। त्यो अब चाहिँ म खासै केही पनि काम छैन, अब चाहिँ म माथि टावरमा गएर एकछिन पढ्नुपर्ने हुन्छ। हजुर के गर्दै, गाडी कहाँ छ? तलै छ।
साथीहरू फाइनली म चाहिँ आइसकिसकेको छु खेतमा। हिजो मैले गोबर लिएर यो गाडी गोबर लिएर आएको थिएँ क्या। अनि यो गोबर चाहिँ मैले अब मामुसँग पारी खेत गएँ अनि घाँस काट्न मामुले घाँस काट्न गफ हानेर बसेको थिएँ। अनि त्यो पानी पर्न आँटेको थियो र यो गोबर पल्टाउनै बिर्सेछु क्या। अनि गाडी पनि लगेको थिएन, त्यही भएर आज चाहिँ म गाडी लिनको लागि आएको छु। हामीलाई गाडी भन्छौँ क्या, गाडी हाम्रो गोबर बोक्ने गाडी हो नि त। गाडीभन्दा भुमुवाला गाडी होइन क्या साथीहरू होइन। अब चाहिँ यसलाई मैले गोबरलाई खन्याएर मैले गाडी लिएर घर जानुपर्ने हुन्छ। सो यस्तै छ अब आजको म गोबरको। सो साथीहरू मैले चाहिँ गाडी पनि ए सरी गोबर पनि पल्टाइसकेको छु। अब गाडी लिएर घर जानुपर्ने हुन्छ। अब यो एक हातले मोबाइल पक्र्न र गाडी चलाउन गाह्रो हुने भएकाले म चाहिँ अब गाडी घर लिएर जाँदैछु। ओके ओके हबिबी। आजको भिडियो चाहिँ यहीँनिर समाप्त गर्दैछु, किनभने अब आज रात होइन, त्यही भएर चाहिँ आज म कहीँ पनि गएन, खासै केही पनि गरेन, एकछिन पढेँ। पढ्नै मलाई लास्ट अल्छी लाग्छ यार, के भएको यार, त्यति के लाग्छ यार। त्यही पनि ठिकै छ, तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु ल च्यानललाई ल। Thank you.